यो सुन्दर समय आजको दिनुभएको छ। तपाईँको महिमा गर्नु, तपाईँको आराधना गर्नु, तपाईँको प्रशंसा गर्नु, यति हामीलाई मौका दिनुभएको छ, दिन दिनुभएको छ। धन्यवाद छ। सुन्दर दिन, सुन्दर समयको लागि, सेवा सङ्गति, आजको वचन, सम्पूर्ण कुरामा आशिष दिनुभएको सुन्दर दिनको लागि सम्पूर्ण कुरामा आशीर्वाद पाओस्। येशू प्रभुको नाममा। आमेन। आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। हालेलुया, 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 हालेलुया। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। हालेलुया, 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 हालेलुया। नयाँ संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निम्ति।
प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। नयाँ संसार र स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निम्ति। प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षा तपाईँलाई। हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँले गुणगान। हालेलुया, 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 हालेलुया,
सबै जगतको मालिक, सबै ब्रह्माण्डको सृष्टिकर्ता ख्रीष्ट हुनुहुन्छ। सबै कुराको मालिक हुनुहुन्छ। सबै कुरा बितेर जानेछ, सबै कुरा टलेर जानेछ, तर उहाँको वचन कहिले पनि टल्ने छैन। उहाँले गर्नुभएको त्यो प्रेम कहिले बितेर जाने छैन, किनभने उहाँले अनन्तको प्रेम गर्नुभएको छ। कसैले पनि छुटाउनु भएको छैन। साँच्चै प्रभुलाई धन्यवाद।
तृष्णा देऊ मलाई पवित्र आत्माको, तृष्णा देऊ मलाई पवित्र आत्माको, पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री छ। मरुभूमिमा पानी खोज्ने यात्री छ। गहिरोले गहिरोलाई खोज्दछ, तृषितले आएर पिउँदछ, भोकोले आएर खाँदछ। मेरो तृष्णा, मेरो चाहना येशू हो, मेरो भरोसा, मेरो इच्छा येशू हो। तृष्णा देऊ मलाई पवित्र आत्माको, ख्रीष्ट देवमा पवित्र आत्माको, तिमीले मरुभूमिमा हामी खोज्ने यात्री छ। मरुभूमिमा हामी खोज्ने यात्री छ। हालेलुया, हालेलुया, परमप्रभु राज गर्छ। हालेलुया, हालेलुया, परमप्रभु राज गर्छ। हालेलुया, पवित्र पवित्र परमप्रभु सर्वशक्तिमान, योग्यको तुमा, योग्यको तुमा, तपाईँ पवित्र पवित्र परमप्रभु सर्वशक्तिमान, योग्यको तुमा, योग्यको तुमा।
साँच्चै उहाँ हाम्रो लागि क्षमा भएर क्रुसमा बलिदान हाम्रो लागि आफूलाई दिनुभयो। प्रभु धन्यवाद। तपाईँले हाम्रो लागि दुःख सहनुभयो, तपाईँले हाम्रो लागि पापको मूल्य चुकाउनु अनन्तसम्मको लागि। प्रभु धन्यवाद। प्रभुले हामीलाई प्रेम गरिराख्नु, हाम्रो हरेक समयहरूमा डोर्याइहिँड्नु तपाईँ हुनुहुन्छ। प्रभु धन्यवाद। सुन्दर समय, सुन्दर आराधना हामी धन्यवाद। सम्पूर्ण कुरा
जय मसीह। साँच्चै नै हामी आज होइन महत्त्वपूर्ण मध्यवर्ताको सङ्गतिमा छौँ। यहाँलाई स्वागत छ मध्यवर्ताको सङ्गतिमा। हामी जतिजना आउन सक्यौँ प्रभुलाई धन्यवाद भएको छ। आज विशेष गरी हाम्रो बिचमा हामीले अस्ति नै भनेको थियौँ पास्टर म्याथ्यू हुनुहुन्छ, त्यसपछि हाम्रो भाइ हाम्रो फिनल्यान्डमा हुनुहुन्छ अनि उहाँ चाहिँ अहिले नेपाल आएको बेलामा होइन, उहाँ उठिदिनुहोस् त हजुर। हजुर, उहाँलाई स्वागत गर्नु होइन। के भन्नु नाम? सुरेन्द्र, सजिलो छ हाम्रो नाम। सुरेन्द्र भाइ चाहिँ फिनल्यान्डमा ग्रेटर गिफ्ट चर्च जानुहुन्छ अनि उहाँले चाहिँ पास्टर म्याथ्यू यहाँ आउनुभएको भएर चाहिँ अनि जानुहोस् भनेर भन्नुभएको छ। हजुर, स्वागत छ यहाँलाई। हुन्छ। त्यसपछि हामी सूचना सुन्नेछौँ। भोलि बिहिबार आज भरे जुम पास्टर सिबिलीसँग हुन्छ, यहाँहरूलाई जुममा आउनुहोला। पर्सि बिहिबार, भोलि आज बुध, आज बेलुका बिहिबार जुममा तपाईँहरू पास्टर जालरसँग हामी आउन सक्छौँ। जति पनि कुराहरू तपाईँहरू सबै बिहिबारको लागि लिङ्क तपाईँहरूलाई पठाइनेछ। र शुक्रबार हाम्रो प्रार्थना मिटिङ 3 बजीदेखि 4 बजीसम्म र 4 बजीदेखि 5 बजीसम्म हामी सुसमाचार प्रचारमा जानेछौँ।
शनिबार चर्चको दुईटा सेवा बिहान 9 बजे र 11 बजे, अनि त्यसपछि हाम्रो आइतबार सोमबारदेखि सोमबार र मङ्गलबार बाइबल कलेजका क्लासहरू यथावत भइरहेको छ। यहाँलाई स्वागत छ सबै कुराको लागि। र विशेष गरी हामी यी समयहरूमा चाहिँ हामीले साँच्चै भन्यो भने प्रार्थनामा हामी धेरै समय बिताउनु आवश्यक छ जस्तो लाग्छ होइन। हामी अलिकति अल्छी भएका छौँ प्रार्थनाको लागि, यो महत्त्वपूर्ण कुरा हो। र हामी ढिलो गर्ने छैनौँ। हाम्रो बिचमा पास्टर माथि हाम्रो बिचमा हुनुहुन्छ होइन, उहाँलाई हामी स्वागत गर्नेछौँ र पास्टर पवनलाई चाहिँ इन्टरप्रेटको लागि स्वागत। पास्टर माथि। Okay. Yes.
Thank you, Pastor. So beautiful to be with you
धन्यवाद, धन्यवाद पास्टर बुवालाई। यहाँ तपाईँहरूको माझमा हुँदा मलाई धेरै खुसी लाग्यो
and with all of you, really. It's been a wonderful time.
अनि तपाईँहरूलाई हेर्दा पनि अनि तपाईँहरूसँग समय बिताउँदा मलाई एकदमै खुसी लाग्यो र मलाई राम्रो लाग्छ म यहाँ आएको छु।
I feel very privileged. Thank you for the beautiful songs.
र धन्यवाद ती गीतहरूको लागि।
I understood actually during the song service
मैले यो सङको सर्भिसको बेलामा चाहिँ मैले केही कुराहरू बुझेँ
that I speak Nepali.
कि मलाई नेपाली बोल्न आउँछ, मलाई थाहा थिएन।
I didn't know, but during the song service, I understood that the miracle has happened.
तर जब हामी गीत गाउँदैथ्यौँ अनि यो चमत्कार मैले थाहा पाएँ।
Do you want me to speak?
के तपाईँ चाहनुहुन्छ म नेपाली बोलेको?
Who wants me to speak some Nepali?
Nepali बोलेको तपाईँ चाहनुहुन्छ उहाँले?
Okay, I can concentrate.
हुन्छ हुन्छ,
Ha, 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 hallelujah. Ha, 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 hallelujah. Yeah?
ठिक छैन।
Very good. Yes. Thank you, Lord, for bringing us together.
धन्यवाद परमेश्वर हामीलाई एकसाथ ल्याउनु भएको लागि।
We are in love with you
हामी तपाईँलाई प्रेम गर्छौँ
because you have first loved us.
किनकि तपाईँले पहिला हामीलाई प्रेम गर्नुभयो, तपाईँले हामीलाई देख्नुभयो, तपाईँले पहिला हामीलाई देख्नुभयो।
You saw us. You first saw us when we were not even interested in you,
हामीले तपाईँले जानेको पनि थिएन।
when we were deep in our sin,
हामी हाम्रो पापमा डुबेका थियौँ, हामी हराएका थियौँ बिना आशामा, अनि यी अन्धकारको समयमा आशाहीन हामी थियौँ र तपाईँले हामीलाई बोलाउनु भयो।
when we were lost, without hope in this dark world, without hope, and you called us. Thank you for that.
धन्यवाद परमेश्वर,
Thank you for bringing us to the church.
धन्यवाद हामीलाई यस मण्डलीमा ल्याउनु भयो।
And as we spoke another day, that the church is a beautiful thing,
र तपाईँले हामीसँग बोल्नुभयो कि मण्डली एउटा सुन्दर कुरा हो जुन तपाईँले बनाउनु भयो।
the only thing that will go to heaven from here.
यही एउटा कुरा हो जुन चाहिँ स्वर्ग जानेछ
And we are in love with the church.
र हामी यस मण्डलीलाई प्रेम गर्छौँ।
Thank you for giving us a good church.
धन्यवाद हामीलाई राम्रो मण्डली दिनुभएको लागि
We are with a grateful heart here today.
र उदारताको हृदयले
We are in a church where the Word of God is exalted and honored.
हामी यस्तो मण्डलीमा छौँ जहाँ चाहिँ तपाईँको वचनको आदर गरिन्छ।
Bless your word to us
हामीले आशिषित गर्नुहोस् येशू ख्रीष्टको नाउँमा, Amen.
in Jesus' name. Amen. I like the fact that the clock is right there.
मलाई खुसी लाग्छ कि घडी मेरै अगाडि छ
It's for the preachers, yeah.
अनि यो प्रचारकको लागि हो।
Honor the clock.
समयको अनर गर्नु, आदर गर्नु
Very good. Good. It's been a good time.
र राम्रो समय थियो यहाँ।
I have something in my heart that I want to share with you.
र केही कुराहरू मेरो हृदयमा छ जुन म तपाईँसँग बाँड्न चाहन्छु।
And let's think about a passage in the Gospel of John
र हामी यूहन्नाको पुस्तकबाट केही पङ्क्तिहरू हेर्नेछौँ, 5औं अध्यायबाट।
in chapter 5. There is an incident or an episode where Jesus is coming to Jerusalem,
त्यहाँ यस्तो घटना हुन्छ कि येशू ख्रीष्ट यरूशलेममा आउँदै हुनुहुन्थ्यो
and by one of the gates in Jerusalem there is a pool, water pool.
र त्यहाँ यरूशलेममा एउटा गेटनिर चाहिँ एउटा पुल थियो।
It's not that kind of pool that they have in Hyatt Hotel or in Intercontinental Hotel.
है, ठुलो ठुलो होटेलमा हुने स्विमिङ पुल जस्तो होइन,
It was a different kind of a pool.
तर त्यहाँ चाहिँ अलग्गै तरिकाको एउटा पुल थियो
All kinds of strange people were there.
र त्यहाँ चाहिँ विभिन्न प्रकारको मानिसहरू त्यहाँ थिए र ती मानिसहरू चाहिँ बिरामी थिए, चाहिने व्यक्तिहरू थिए अनि उनीहरूलाई त्यागिएका मानिसहरू, कसैको खुट्टा थिएन, कसैको हात थिएन, कोही देख्न सक्दैन थियो।
Sick people, needy people, weak people, rejected people, people had no arms, no legs, blind people, all kinds of people.
र ती प्रकारका मानिसहरू त्यो पुलनिर थिए र त्यो चाहिँ एकदमै लाइक स्याड,
Must have been a very sad place. What is sad?
दुःख लाग्दो, okay, दुःख लाग्दो ठाउँ,
Okay, that's the word. Yeah, it was a very sad place.
दुःख लाग्दो ठाउँ थियो त्यहाँ।
Yeah, and Jesus came there,
र येशू ख्रीष्ट त्यहाँ आउनुहुन्छ
and he saw one man,
र उहाँले एकजना व्यक्तिलाई देख्नुहुन्छ
and he has a conversation with him.
र उसँग उहाँ बोल्नुहुन्छ।
Nobody really cared for these people.
कसैले पनि ती मानिसको वास्ता गर्ने थिएन।
Maybe some people wanted to make money,
केही मानिसहरू त्यहाँ पैसा बनाउन आएको थिए।
so they cared for them.
सो उनीहरू चाहिँ उनको वास्ता गर्थे।
They said, just give me 5 rupee and I will take you to the pool.
उनीहरूले के भन्थे कि मलाई 5 रुपियाँ दिनुहोस् र म तिमीलाई चाहिँ त्यो पुल किनारा लिएर जान्छु।
And desperate people give 5 rupee.
र ती मानिसहरूले चाहिँ 5 रुपियाँ दिन्थ्यो।
And then the pool is moving,
र त्यसपछि त्यो जुन पुलमा भएको पानीहरू जब हल्लिन्थ्यो
and the man didn't make it.
र त्यसपछि त्यो पुरुष चाहिँ त्यहाँ, त्यो व्यक्ति चाहिँ त्यहाँ पुग्न सक्दैन थियो।
And the businessman says,
र त्यसपछि त्यहाँ जुन मान्छे थियो त्यसले चाहिँ के भन्थ्यो, मैले कोसिस
yes, yeah, I tried. I tried a little bit.
गरेँ तपाईँलाई त्यहाँ लान, तर फेरि हामी कोसिस गर्नेछौँ, मलाई फेरि 5 रुपियाँ दिनुहोस्।
Let's try again. Another 5 rupee. You know what I'm talking about?
तपाईँ बुझ्दै हुनुहुन्छ म के भन्दैछु?
Only those people care for them.
अनि ती व्यक्तिहरूले मात्र उसको वास्ता गर्थे त्यो व्यक्तिको।
And then Jesus comes,
त्यसपछि येशू ख्रीष्ट आउनुहुन्छ
and Jesus sees this man,
अनि येशू ख्रीष्टले त्यो व्यक्तिलाई देख्नुहुन्छ
and he's asking him a question.
र येशू ख्रीष्टले त्यहाँ प्रश्न गर्नुहुन्छ,
Do you want to be healed?
के तिमी निको हुन चाहन्छौ?
And the man says,
र त्यो व्यक्तिले भन्छ,
38 years I have been sleeping here.
38 वर्षदेखि म यहाँ सुतिरहेको छु।
What kind of question is that?
यस्तो कुन प्रकारको प्रश्न तपाईँले गर्दै हुनुहुन्छ?
You think I don't want to be healed?
के तपाईँलाई थाहा छैन कि म निको हुन चाहन्छु?
38 years.
38 वर्ष
My life is a disaster.
मेरो जीवन सकिसक्यो।
And then Jesus says,
र येशू ख्रीष्टले भन्नुहुन्छ,
take up your bed and walk.
आफ्नो ओछ्यान उठाऊ र हिँड।
What a powerful moment.
र कस्तो सामर्थ्यशाली समय थियो त्यो, र ऊ निको भयो।
And he was healed. Now we have a question.
र अब यहाँ हामीसँग प्रश्न छ,
Why didn't Jesus heal everybody?
किन येशू ख्रीष्टले सबैलाई निको पार्नु भएन?
Why didn't Jesus just empty that place?
किन येशू ख्रीष्टले त्यो ठाउँलाई नै निको पारेर खाली गर्नु भएन?
God will answer that question to you in heaven.
जब हामी स्वर्गमा हुनेछौँ, येशू ख्रीष्टले, परमेश्वरले त्यसको उत्तर दिनुहुन्छ।
But Jesus really clearly didn't come to be a healer.
So येशू ख्रीष्ट निको पार्नको निम्ति मात्र आउनुभएको होइन,
He came to be the savior.
तर उहाँ उद्धारकर्ताको रूपमा आउनुभयो,
Because the man had a need,
किनकि त्यो व्यक्तिको एउटा जरुरत थियो,
but he had even a greater need.
तर उसको अझैभन्दा अझै ठुलो आवश्यकता पनि थियो।
He had a need to be healed.
र त्यो आवश्यकता चाहिँ हो त्यो निको हुनु हो।
But what good is that if you are healed and then you die and go to hell?
तर यसको के मूल्य हो कि तपाईँ निको हुनुहुन्छ तर तपाईँ मरेपछि नरक जानुहुन्छ?
Jesus didn't come just to heal.
येशू ख्रीष्ट निको मात्रै पार्नको निम्ति आउनुभएको होइन, तर उहाँ हामीले बचाउनको निम्ति आउनुभएको।
He came to save. One of the first songs that I learned in Russian,
Russian भाषामा चाहिँ मैले पहिला जुन गीत सिकेँ,
it's a song that says,
त्यो गीतले चाहिँ यस्तो भन्छ,
Jesus was walking on the seashore
येशू ख्रीष्ट चाहिँ त्यो समुद्र किनारे हिँड्दै हुनुहुन्थ्यो
and he saw the fisherman,
र उहाँले चाहिँ त्यहाँ मछुवारा हेर्नुभयो
and then the fisherman is singing this song,
र ती मछुवाराले चाहिँ ती गीतहरू गाइरहेका थिए।
and he says, Lord, you noticed me.
र उनले चाहिँ भन्छ, परमेश्वर, तपाईँले मलाई देख्नुभयो, तपाईँले मलाई देख्नुभयो
You noticed me. And then you called me by my name.
र तपाईँले मलाई मेरो नाउँबाट बोलाउनु भयो
And then I became a fisher of man.
र त्यसपछि अब चाहिँ म मानिसहरूको मछुवारा भएँ।
Beautiful.
सुन्दर गीत।
Jesus noticed him,
येशू ख्रीष्टले चाहिँ उहाँलाई हेर्नुभयो, उहाँलाई बोलाउनु भयो आफ्नो नामले
called him by name, and sent him to fish for men.
र उनलाई पठाउनु भयो र मानिसहरूको मछुवारा हुनुको निम्ति।
When we think about the love of God,
जब हामी परमेश्वरको प्रेमको बारेमा हामी सोच्छौँ,
we can think, what is the opposite of love?
हामी यो पनि सोच्न सक्छौँ कि यो प्रेमको विपरीत के हुन सक्छ।
Sometimes people say hatred.
कहिले कतिचोटि हामी चाहिँ त्यो गुस्सा हुन्छ नि, त्यो
Hatred. What is it, Trina? Okay, Trina. Hatred.
घृणाको कुरा,
That's the opposite of love.
यो चाहिँ प्रेमको विपरीत कुरा।
But I say that indifference is the opposite.
तर म चाहिँ के भन्छु कि बेवास्ता गर्नु चाहिँ प्रेमको अपोजिट हो, विपरीत कुरा।
Yeah. When you don't care.
जब तपाईँले त्यो मानिसको वास्ता गर्नुहुन्न,
When the fishermen were working there,
जब त्यहाँ मछुवाराहरू हिँडिरहेका थिए,
Jesus could just walk by
मछुवाराहरू जब त्यहाँ थिए, येशू ख्रीष्ट हिँडेर जान सक्नुहुन्थ्यो
and not even pay attention,
र उनीहरूलाई बेवास्ता गर्न सक्नुहुन्थ्यो,
because they are smelling fishermen.
किनकि उनीहरू त गनाउने मछुवाराहरू हुन्, कसले उनीहरूको वास्ता गर्छन्?
Who cares about them? But they were the ones who became the main disciples of Jesus.
तर ती नै ती व्यक्तिहरू भए जो चाहिँ येशू ख्रीष्टको मुख्य चेलाहरू भए
And what changed that?
र परमेश्वरले ती परिवर्तन गर्नुभयो,
Because Jesus cared.
किनकि परमेश्वरले उनीहरूको वास्ता गर्नुहुन्छ।
And he saw someone
र उनले ती एकजनालाई देखे
whom nobody had seen before.
जसलाई कसैले पनि वास्ता गरेको थिएन।
Here in Nepal, I see a lot of people.
नेपालमा म धेरै मानिसहरूलाई हेर्छु।
I had an idea last night that I'm going to go for a walk,
मेरो राति एउटा विचार आयो कि म बाहिर हिँडेर जान चाहन्छु
like 9 o'clock in the evening.
9 बजे बेलुका।
It was not a good idea.
तर यो राम्रो सोच थिएन,
I think I got like 5 heart attacks
किनकि बाहिर गएर मलाई 5वटा हार्ट एट्याक जस्तो भयो,
when I was trying to avoid the motorcycles.
किनकि त्यहाँ धेरै मोटरसाइकल्सहरू यताउताबाट आइरहेका थिए।
But I look at the people and I was praying for them, and I asked this question, who cares for these people?
तर जब मैले मानिसहरूलाई देखेँ, जब म उनीहरूको निम्ति प्रार्थना गर्दै थिएँ, मैले यो प्रश्न गरेँ, ती व्यक्तिहरूको वास्ता कसले गर्छन्?
Who cares for them?
कसले यी व्यक्तिहरूको वास्ता गर्छन्?
That's why God has a church in Kathmandu,
त्यसैले परमेश्वरले मण्डली राख्नुभएको छ काठमाडौँमा,
because God cares for people.
र किनकि परमेश्वरले ती मानिसहरूको वास्ता गर्नुहुन्छ।
And this is the question of every human soul.
र यही हरेक मानिसको हृदयमा उठेको प्रश्न पनि हो।
A young person is trying to make his future,
एउटा युवा व्यक्ति ऊ आफ्नो भविष्यलाई निर्माण गर्न चाहन्छ र उसले प्रश्न गर्दैछ,
and he's asking, who cares for me?
कसले मेरो वास्ता गर्छ?
Nobody cares.
कसैले पनि मेरो वास्ता गर्दैन।
Doesn't matter if I shoot drugs,
म ड्रग्स लिउँ
if I start drinking alcohol,
या म रक्सीको सेवन गरौँ,
doesn't matter if I ruin my life.
कसैले वास्ता गर्दैन। यदि मैले आफ्नो जीवनलाई नाश गरेँ भने कसैले वास्ता गर्दैन।
Nobody cares. Who cares?
कसले मेरो जीवनको वास्ता गर्छ?
A woman may be at home, never goes out, has many children, is just with the children all the time.
एउटा स्त्री ऊ आफ्नो घरमा हुन सक्छ, ऊ कहिले पनि बाहिर जाँदिन, उसको धेरै बच्चाहरू छन् र उसले आफ्नो बच्चाहरूलाई पिट्छ या फेरि ऊ आफ्नो किचनमा हुन्छ
Small kitchen, and she says,
र उसले भन्छन्,
who cares for me?
कसले मेरो वास्ता गर्छ?
Who knows my name?
कसले मेरो नाउँ जानेको छ?
Who wants to know my name?
को चाहिँ मेरो नाउँ जान्न चाहन्छ?
This is the cry of the human heart.
यो चाहिँ मनुष्यको हृदयमा भएको त्यो दुःखको कुरा हो।
The disciples were very experienced fishermen.
जुन चेलाहरू थियो चाहिँ उनीहरू सिकेका मछुवाराहरू थिए,
They were strong guys, fishermen.
उनीहरू शक्तिशाली थिए,
They were big guys.
बलिया थिए उनीहरू।
But in the Gospel of Mark, in chapter 4,
तर जब हामी मर्कुसको चौथो अध्यायमा हेर्छौँ
they were in a storm.
र जब त्यहाँ चाहिँ आँधी आउँछ, तुफान आउँछ
And Jesus was with them in the boat.
र येशू ख्रीष्ट चाहिँ उनीहरूसँग त्यो बोटमा हुनुहुन्थ्यो।
But Jesus had brought a pillow with him.
तर येशू ख्रीष्टले आफूसँग त्यो बोटमा चाहिँ सुत्ने सिरानी पनि लानु भएको थियो।
You know the kind of pillow that you see in airplanes people have.
तपाईँलाई थाहा छ नि, तपाईँ ट्राभल गर्ने बेलामा चाहिँ घाँटीमा बाँध्ने एउटा पिलो हुन्छ,
You know the kind of pillow I mean?
तपाईँलाई थाहा छ नि त्यो पिलो,
That's comfortable to sleep in.
जब तपाईँ ट्राभल गर्नुहुन्छ त्यो घाँटीमा लगाएर चाहिँ तपाईँ सुत्न सक्नुहुन्छ।
So Jesus brought a pillow like that with him.
र सो येशू ख्रीष्टले चाहिँ आफ्नोसँग चाहिँ त्यो प्रकारको एउटा सिरानी लानु भएको थियो।
And in the storm,
र त्यहाँ चाहिँ आँधी हुँदाखेरि र त्यसपछि त्यहाँ सुत्नुहुन्छ उहाँ बोटमा।
he goes to sleep. And the disciples are in trouble.
र त्यसपछि ती चेलाहरूलाई चाहिँ समस्या भयो।
It was not the first storm of their life,
उनीहरूको जीवनमा पहिलो आउने आँधी होइन, तर उनीहरू चाहिँ त्यहाँ त्राही त्राही गरिरहेका छन्।
but they're panicking. And then they go to Jesus and they wake him up.
र त्यसपछि उनीहरूले ख्रीष्टलाई बोलाउनु अनि ख्रीष्टलाई उठाउनुहुन्छ।
And what do they say?
अनि के भन्नुहुन्छ उहाँले?
They say, don't you care that we perish?
उनीहरूले, के तपाईँले वास्ता गर्नुहुन्न कि हामी नाश भइरहेका छौँ?
Don't you care that we perish?
के तपाईँले वास्ता गर्नुहुन्न?
They could handle the storm,
उनीहरूले चाहिँ त्यो आँधीलाई चाहिँ ह्यान्डल गर्न सक्थ्यो होला,
but it was important for them
तर यो उनीहरूको निम्ति महत्त्वपूर्ण थियो
that Jesus saw them,
कि येशू ख्रीष्टले उहाँलाई देखुन् भनेर,
that Jesus would see them, that Jesus would care for them,
कि येशू ख्रीष्टले उहाँलाई देखुन्, कि येशू ख्रीष्टले उहाँको वास्ता गरून्,
that Jesus would love them.
कि येशू ख्रीष्टले उहाँलाई प्रेम गरून्।
When I came to our church in Finland,
जब म फिनल्यान्डमा आएँ हाम्रो मण्डलीमा,
I fell in love with the church right away.
म तुरुन्तै म आफ्नो मण्डलीलाई प्रेम गर्न थालेँ
And I knew that I have come home.
र मलाई थाहा भयो कि म घरमा आएँ।
And during the message,
र जब सन्देश हुँदाखेरि
Pastor Schaller looked at me.
Pastor स्यालरले मलाई देख्नुभयो र जब उहाँले मलाई देख्नुभयो,
When he looked at me, I understood that this man cares for my soul.
मैले बुझेँ कि यो व्यक्तिले मेरो प्राणको वास्ता गर्नुहुन्छ।
I had never seen that before.
मैले यस्तो कहिले पनि देखेको थिएन।
And then every time when I came to the meeting,
र त्यसपछि जहिले पनि जब म त्यो सेवामा आउँथेँ,
I was kind of childish.
म चाहिँ बच्चा जस्तो व्यवहार गर्थेँ।
The first thing that I wanted to happen when I came to the meeting is to see if Pastor Schaller saw me.
पहिलो कुरा चाहिँ म के चाहन्थेँ कि जब म सेवामा आउँथेँ कि पास्टर स्यालरले मलाई हेर्दै हुनुहुन्छ कि होइन, म त्यो कुराहरू हेर्थेँ,
It was important for me
किनकि यो मेरो निम्ति एकदमै महत्त्वपूर्ण थियो,
because he's the man who cared for my soul.
किनकि त्यो व्यक्तिले मेरो प्राणको वास्ता गर्थ्यो।
And I'm sure the disciples were like that with Jesus.
र मलाई पनि यस्तै लाग्छ कि चेलाहरू पनि येशू ख्रीष्टसँग त्यही अपेक्षा गरिरहेका थिए।
They were very low maintenance. They didn't need so much. They were simple fishermen.
उनीहरू साधारण मछुवारा थिए र उनीहरूलाई धेरै कुराहरूको आवश्यकता थिएन,
But they wanted Jesus to care for them.
तर उनको एउटा मात्र अपेक्षा के थियो कि येशू ख्रीष्टले उनको वास्ता गरे,
And Jesus did care for them, like a shepherd.
र येशू ख्रीष्टले उनको वास्ता गरे। एउटा सेपर्ड भएर
When he is calling himself a shepherd.
जब उहाँले आफूलाई चाहिँ
What is the word for shepherd? Is it a chopan?
shepherd,
No?
भेड, गोठालो,
Gothalo. Gothalo. Yeah, Jesus was like a gothalo for them.
येशू ख्रीष्ट चाहिँ उनको निम्ति एउटा गोठालो हुनुहुन्छ
And he speaks about that.
र उनले यो कुराहरू बोल्नुहुन्छ
And he says in John 10
र उनले यूहन्ना 10 अध्यायमा बोल्नुहुन्छ,
that as I'm your gothalo, I'm your shepherd,
म तपाईँको गोठालो हुँ
so I lay down my life for you.
र म आफ्नो जीवन तिमीलाई दिन्छु,
But the thief comes only to steal and to kill and to destroy.
तर जुन चोर हुन्छ ऊ आउँछ चोरी गर्न, नाश गर्न र हानि गर्न।
That's what we experience in the world.
र यही कुराहरू हामी हेर्न सक्छौँ यस संसारमा।
Somebody wants to be our friend.
कोही हाम्रो मित्र हुन चाहन्छन्,
And we say, what do you want?
हामीले भन्न सक्छौँ तपाईँलाई के चाहिन्छ।
Somebody here in the area where there are a lot of tourists,
जब हामी यो ठाउँमा धेरै टुरिस्टहरू हामी हेर्छौँ,
somebody comes to talk to you
कोही तपाईँसँग बोल्न आउँछ,
and he wants to get to know you.
ऊ तपाईँलाई चिन्न चाहन्छ, जान्न चाहन्छ।
And you say, what do you want?
हामी भन्छौँ तपाईँलाई के चाहिन्छ, के चाहिन्छ तपाईँलाई,
What do you want? Because people always want something, yeah?
किनकि मानिसले के न के चाहिन्छ।
It's difficult to believe that somebody would just come and want to be my friend.
र यो सोच्न सक्दैनौँ कि कोही व्यक्ति आएर मेरो साथी हुन चाहन्छ।
You almost want to ask, how much?
हामी जहिले पनि सोध्छौँ कि के कति चाहियो,
What do you need?
तिमीलाई के चाहिन्छ।
Yeah. But Jesus said he's the shepherd.
तर येशू ख्रीष्टले भन्नुभयो कि उहाँ गोठालो हुनुहुन्छ।
God, I love that word.
And he said, I care for you.
र उहाँले भन्नुहुन्छ कि म तिम्रो वास्ता गर्छु,
When the danger comes, I will not run away.
जब समस्या आउँछ म भाग्दिनँ।
But the thief who pretends to be a shepherd,
तर जुन चोर हुन्छ, जो चाहिँ आफूलाई एउटा गोठालोको रूपमा दर्शाउँछ, अनि जब त्यहाँ स्याल आउँछ ऊ भाग्छ,
when the wolf comes, he will run away. He doesn't care.
उसले चाहिँ वास्ता गर्दैन।
He only cares for money.
ऊ खालि आफ्नो पैसाको
He only cares for his own life.
ऊ आफ्नो जीवनको बारेमा मात्रै सोच्दछ।
Yesterday, I had a long talk with a Nepali man,
हिजो म एकजना नेपाली व्यक्तिसँग लामो कुरा गरेँ।
and he's doing very well in his life, seemingly.
ऊ आफ्नो जीवनमा लगभग राम्रै गरिरहेको थियो।
He has been to many countries all over the world.
ऊ हरेक ठाउँमा गएको छ, हरेक देशहरूमा गएको छ।
And then I asked him
र मैले उसलाई प्रश्न गरेँ,
that what do you think is the purpose of life?
मैले उसलाई प्रश्न गरेँ कि तपाईँको जीवनको मुख्य उद्देश्य के हो?
And he said, the purpose of my life is that I am happy.
अनि मेरो जीवनको प्रमुख उद्देश्य यो हो कि म खुसी छु।
And I just looked at him, didn't say anything, just looked at him.
र मैले उहाँलाई देखेँ, मैले उहाँलाई केही पनि भनिनँ, मैले उहाँलाई देखेँ।
And then I said,
त्यसपछि मैले भने,
how about others?
अरूको बारेमा के त?
How about others?
अरूको बारेमा के?
It was important for him to be happy,
किनकि ऊ खुसी हुन चाहन्छ,
but how about others?
तर अरूको बारेमा के?
Do you care?
के तपाईँले उनीहरूको वास्ता गर्नुहुन्छ?
Because this is the way how God is.
किनकि परमेश्वर यस्तै हुनुहुन्छ, परमेश्वरले वास्ता गर्नुहुन्छ।
God cares. He doesn't just be God,
उहाँ यतिकै परमेश्वर हुनुहुन्न, तर उहाँले वास्ता गर्नुहुन्छ
but he cares for people who have gotten lost.
मानिसहरूको जो चाहिँ हराएका हुन्।
This is the way how Jesus ministered.
र यसै गरी येशू ख्रीष्टले सेवकाई गर्नुहुन्छ।
And in Mark 12, verse 37,
मर्कुस 12 अध्यायको 37 पदमा
it says that the common people heard him gladly.
त्यहाँ चाहिँ के लेखेको छ कि साधारण मानिसले चाहिँ उनलाई सुन्न रुचाए।
I think, and in God's eyes, there are no common people.
म परमेश्वरको दृष्टिकोणमा कोही पनि व्यक्ति साधारण होइन,
Everyone is special.
सबैजना स्पेसल हो, सबैजना।
Everyone. Maybe nobody knows his name.
कसैलाई आफ्नो नाम थाहा छैन होला,
Nobody knows his name.
कसैलाई उसको नाम थाहा छैन होला, तर ऊ चाहिँ स्पेसल हो, ऊ चाहिँ एउटा साधारण व्यक्ति होइन।
But he is special. He's not common. No, when I lived in Samarkand,
जब म समरकान्दमा थिएँ,
we lived in a very poor community.
जब हामी चाहिँ एउटा गरिब ठाउँमा हामी बस्थ्यौँ
People had nothing really.
र ती मानिसहरूसँग केही पनि थिएन।
And there were a lot of sicknesses.
उनीहरूको बिचमा धेरै मानिसहरू बिरामी हुन्थ्यो।
And if you have a serious sickness
र यदि कुनै गम्भीर बिरामी छ भने,
and you don't get medicine
यदि तपाईँले उपचार पाउनु भएन भने र कसैले यदि तपाईँको वास्ता गरेन भने,
and nobody cares, it's a horrible situation.
र यो एकदमै दुःखलाग्दो परिस्थिति हुन्थ्यो त्यहाँ।
And the reason why we started to grow in our church there
र त्यहाँ चाहिँ मण्डली कसरी वृद्धि हुँदै गयो,
is that we started caring.
हामी उनीहरूको वास्ता गर्न थाल्यौँ।
We found medicine for people.
हामी मानिसहरूको निम्ति चाहिँ उपचार गर्नको निम्ति औषधिहरू ल्याउन थाल्यौँ, उनीहरूलाई खानेकुराहरू दिन थाल्यौँ।
We brought food to them, and our doors were open day and night.
हाम्रो घरको द्वार चाहिँ दिन र रात खुलै हुन्थ्यो उनीहरूको निम्ति।
That's the nature of the living church.
र यो एउटा जीवित मण्डलीको स्वभाव यस्तै हुनुपर्छ।
One day I was coming home
जब म घर आउँदै थिएँ एकचोटि,
and I found a man in the ditch,
र मैले त्यहाँ एकजना व्यक्तिलाई देखेँ जुन चाहिँ नालीमा लडिरहेको थियो,
and he was crying,
र ऊ रुँदै थियो,
and he was drunk,
र ऊ चाहिँ मद्यपान गरेको थियो त्यहाँ।
and he looked at his leg,
र मैले उसको खुट्टाले देखेँ,
and his leg was broken,
उसको खुट्टा चाहिँ भाँचेको थियो,
and it was full of worms.
र त्यहाँ त्यो खुट्टा भाँचेको खुट्टामा चाहिँ किराहरू लागेको थियो।
And I started to talk with him,
र त्यसपछि म उसँग कुरा गर्न थालेँ र ऊ रुन थाल्यो।
and he was crying and crying. And I said, I cannot just leave him there.
म उसलाई त्यतिकै छोड्न सक्दिनँ त्यहाँ,
So I took him home.
र मैले उसलाई घरमा ल्याएँ।
We took him to the hospital.
मैले उसलाई हस्पिटल लिएर गएँ।
They had to cut his leg off.
उसको खुट्टा काट्नु पर्यो।
And he had nobody in this world.
उसको यस संसारमा कोही पनि थिएन,
No family, no relatives, nobody.
उसको परिवारमा कोही थिएन, कोही पनि उसको चिनजानको कोही पनि थिएन।
So we became his family.
हामी उसको परिवार भयो।
But he had a horrible character.
तर उसको जुन नियत थियो, लाइक उसको जुन चरित्र थियो, त्यो चाहिँ अलगै थियो।
He was not a nice man.
ऊ एउटा राम्रो व्यक्ति थिएन।
He was not thankful.
ऊ चाहिँ धन्यवादी भएन।
He was cursing us and he was yelling at us,
उसले हामीलाई श्रापित गर्दै थियो, होइन, हामीलाई कराउँदै थियो।
saying the coffee is cold.
उसले भन्थ्यो कि यो जुन कफी छ त्यो चाहिँ चिसो छ।
It was a real test for us.
ऊ हाम्रो निम्ति एउटा ठुलो परीक्षा थियो।
There was nothing romantic in that picture left.
उसमा चाहिँ कुनै पनि राम्रो सुन्दर कुरा थिएन।
But we understood that God had sent him to us.
तर हामीले बुझ्यो कि परमेश्वरले उसलाई पठाउनु भएको छ।
So we ministered to him and we loved him.
त्यसपछि हामीले उसलाई प्रेम गर्यौँ, उसको सेवा गर्यौँ।
And then he received Christ.
र त्यसपछि उसले ख्रीष्टलाई जब स्वीकार्यो,
And he changed very little.
अलिकति उसको जीवनमा चाहिँ परिवर्तन आयो।
He didn't become a humble man.
ऊ तुरुन्तै चाहिँ नम्र भएन,
He didn't become a thankful man.
ऊ धन्यवादी भएन, तर उसको उद्धार चाहिँ भयो।
But he got saved. And then he died.
त्यसपछि ऊ मर्यो
And we organized his funeral.
र हामीले चाहिँ उसको फ्युनेरललाई मनायौँ, फ्युनेरल गर्यो त्यहाँ।
And in the village, nobody cared for him.
र त्यो गाउँमा चाहिँ कसैले उसको वास्ता गरेको थिएन।
And we had an international team.
र हामी चाहिँ एउटा इन्टरनेसनल बाहिरको हाम्रो टिम थियो
So we had people from many countries.
र बाहिरबाट धेरै मानिसहरू किनकि हाम्रो टिममा थियो।
And we walked to the cemetery,
त्यसपछि हामी त्यहाँ गयौँ,
took him to the grave,
उसलाई चाहिँ त्यो कब्रमा राख्यौँ
had a beautiful service for him,
र उसको लागि चाहिँ एउटा सुन्दर सेवा गऱ्यौँ।
beautiful stone on his grave.
र उसको ग्रेभमा चाहिँ जहाँ चाहिँ उसलाई गाडियो त्यहाँ चाहिँ राम्रो बनाएर चाहिँ त्यहाँ राखेको थियो उसलाई।
And people said, nobody cared for him
र मानिसहरूले भने कसैले उसको वास्ता गरेको थिएन जब ऊ जीवित थियो,
when he was alive, but the whole world came
तर सबै मानिस आए
to take him to the grave.
उसलाई चाहिँ त्यहाँ त्यो कबरमा लानको निम्ति।
And we didn't just take him to the grave, we took him to Jesus, we took him to heaven.
हामीले उसलाई कबरसम्म मात्रै लगेको होइन, तर उसलाई ख्रीष्टसम्म हामीले पुर्यायौँ।
That's the church.
यो हो मण्डली।
That's how God cares.
यसरी परमेश्वरले वास्ता गर्नुहुन्छ।
In the Gospel of Luke, in chapter 10,
लुकाको 10औं अध्यायमा यदि हामीले हेऱ्यौँ भने
we have the famous two sisters,
हामी त्यहाँ दुईटा स्त्रीलाई हेर्छौँ, बहिनीलाई,
Mary the spiritual one,
हामी मरियमलाई हेर्छौँ जो चाहिँ आत्मिक छिन्,
and Martha the busy one, right?
अनि मार्था जो चाहिँ एकदमै बिजी थिइन्।
And Martha was really a powerhouse.
अनि मार्था वाकैमा त्यो घरलाई चलाउने स्त्री ऊ नै थिइन्।
It looked like he could handle every situation.
यस्तो लाग्थ्यो कि मार्थाले हरेक परिस्थितिलाई चाहिँ ह्यान्डल गर्न सक्थ्यो।
Like we have a saying that he could run a small village.
उसले चाहिँ एउटा सानो गाउँलाई पनि सम्हाल्न सक्थ्यो।
She was that kind of a woman, very hardworking woman.
त्यस्तो प्रकारको स्त्री थिइन्, एकदमै कठिन परिश्रम गर्ने स्त्री।
And then Mary was more like her.
तर मरियम एकदमै नम्र, ऊ धेरै बोल्ने थिएन।
I don't know about that, but
मलाई थाहा छैन, तर यस्तो हुनसक्छ।
actually Mary was very spiritually minded.
Maryam चाहिँ एकदमै आत्मिक स्त्री थिइन्।
Then Martha comes, and you remember what he says.
त्यसपछि मार्था आउँछिन्।
He says to Jesus,
त्यसपछि तपाईँलाई थाहा छ उनले के भन्छन् येशू ख्रीष्टलाई,
Lord, don't you care that you have left me, that my sister has left me to serve alone?
परमेश्वर तपाईँ के वास्ता गर्नुहुन्न कि मेरो बहिनीले मलाई सेवा गर्नुको निम्ति एक्लै छोडिदिएकी छिन्?
The work was no problem for Martha.
अनि काम गर्नु चाहिँ मार्थाको निम्ति कुनै समस्या थिएन,
But she had this one need.
तर उसको एउटा आवश्यकता चाहिँ के थियो
She needed Jesus to see her
कि ऊ चाहन्थिन् कि येशू ख्रीष्टले उनलाई देखुन्
and to minister to her
र उनलाई सेवा गरून्
and to call her by name.
र उनलाई चाहिँ उनको नामले बोलाउन्।
And then Jesus really calls her by name.
र त्यसपछि येशू ख्रीष्टले चाहिँ साँच्चै नै उसलाई चाहिँ उसको नामले बोलाउँछन्।
He doesn't just say Martha.
उनले चाहिँ मार्था मात्रै भनिनन्,
You remember what he said?
उनले चाहिँ के भनिन् त?
Martha, Martha,
Martha, Martha,
I care for you.
म तिम्रो वास्ता गर्छु।
That's the message of the Bible.
यो बाइबलको सन्देश हो।
That's the ministry of the church.
यो यस मण्डलीको सेवकाई हो।
That's the purpose of our lives.
यो हाम्रो जीवनको उद्देश्य हो।
Not to live for ourselves.
आफ्नो लागि जिउने होइन।
Even our body is not our own.
यो हाम्रो शरीर पनि मेरो आफ्नो होइन।
In 1 Corinthians 6, we know that this is the Lord's temple.
पहिलो कोरिन्थी 6 अध्यायमा हामी हेर्छौँ कि यो परमेश्वरको भवन हो, मन्दिर हो।
It's not our body.
यो हाम्रो आफ्नो हाम्रो शरीर होइन,
It's the temple of the Lord.
यो परमेश्वरको मन्दिर हो।
In John 12,
यूहन्ना 12 अध्याय, यहुदा
Judas, did he care?
के उसले वास्ता गर्यो?
He sounded like he really cared.
उसले यस्तो दर्शाइरहेको थियो कि उसले वास्ता गर्छ।
He sounded like he really cared for the poor.
उसले यस्तो वास्ता गर्ने तरिकाले दर्शाइरहेको थियो कि
And he said, why wasn't it anointment given, sold, and the money given to the poor?
त्यो अत्तरलाई बेचेर किन त्यो बेचेको रकम चाहिँ जुन गरिबहरूलाई दिन सक्थ्यो होला।
But the Bible says that he didn't care for the poor.
तर बाइबलमा हामी के हेर्छौँ, उसलाई चाहिँ कुनै वास्ता थिएन गरिबहरूको निम्ति।
He cared for the money.
उसको एउटा मात्र कुराको वास्ता थियो, त्यो चाहिँ पैसा।
He cared for the humanitarian aid
उसले चाहिँ त्यहाँ सेवकाईलाई, एउटा सामाजिक सेवकाईलाई चाहिँ उसले वास्ता गर्थ्यो,
because he got his percentage from there.
किनकि त्यहाँबाट चाहिँ उसले आफ्नो कमिसन पाउँथ्यो।
Yeah, he didn't care.
उसले चाहिँ वास्ता गरेको थिएन।
But we are called to care.
तर हामीले बोलाइएको छ वास्ता गर्नु।
And even ourselves, we have a lot of problems.
हाम्रो जीवनमा पनि धेरै समस्याहरू छ
And the Bible is teaching us to come to the Lord with our problems.
र बाइबलले सिकाउँछ कि तपाईँ आउनुहोस् आफ्नो समस्याहरूलाई लिएर।
In 1 Peter 5:7, it's actually a quote from Psalm 55.
पहिलो पत्रुसमा 5:7 हामी हेर्न सक्छौँ, जो चाहिँ भजन सङ्ग्रह 55 बाट चाहिँ लिएको छ।
And it says that cast your burdens, cast your cares upon him, for he cares for you.
र उहाँले भन्नुहुन्छ, आफ्नो सबै वास्ताहरू उहाँको हातमा राख, किनकि उहाँले तपाईँको वास्ता गर्नुहुन्छ। सबै समस्याहरू
Continue coming, continue coming to you, to him.
आउँदै जानुहोस्, आउँदै जानु, आउँदै आउँदै जाउँ उहाँकोमा जा।
This is a beautiful lesson for children to learn.
र यो एउटा राम्रो कुरा हो जुन चाहिँ एउटा बच्चाले सिक्न सक्छ।
Sometimes in certain countries, I don't know how it is in Nepal,
केही देशहरूमा चाहिँ, मलाई थाहा छैन नेपालमा के छ, तर
children are given everything.
केही देशहरूमा चाहिँ बच्चाहरूलाई सबै कुराहरू दिन्छ।
They are jumping on the walls and running everywhere.
उनीहरू चाहिँ जताततै कुदिरहन्छ,
Nobody stops them.
कसैले उनीहरूलाई रोक्दैन, कसैले उनीहरूलाई सच्याउँदैन।
Nobody corrects them. And they grow up very selfish.
र उनीहरू जब बढ्छ, हुर्किन्छ, उनीहरू चाहिँ स्वकेन्द्रित हुन्छन्।
But one of the most important things that we can teach to our children,
तर हामीले चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो बच्चाहरूले चाहिँ के सिकाउन सक्छौँ,
and one of the most difficult things,
र त्यो सबभन्दा कठिन कुरा पनि हो
is for them to share.
कि बाँडचुँड गर्नु।
A child can maybe walk and a little bit talk,
जब बच्चा हिँड्न सक्छ अनि बोल्न जब सिक्छ,
and he has his toys,
उसँग जब खेल्ने कुराहरू हुन्छ,
and then another child comes and wants to take his toy,
र जब अर्को बच्चा आउँछ र त्यो बच्चाले उसको जब खेलौना लिन चाहन्छ भने
and the child says,
त्यसपछि त्यो अर्को बच्चाले भन्छ, यो मेरो हो, यो मेरो हो।
"Mine." One of the first words that he learns
पहिलो कुरा जो उसले सिक्छ, यो मेरो हो,
is mine. That's the flesh.
यो शरीर हो,
That's the fallen nature of man.
यो मानिसको पतन भएको एउटा स्वभाव हो।
And a child needs to be taught to share
र त्यसपछि यो बच्चाले सिकाउनु पर्छ कि बाँडचुँड गर्ने के हो, दिनको निम्ति सिकाउनु पर्छ।
and to give and to continue giving,
र त्यसपछि दिइराख्नु कुराहरू सिकाइराख्नुपर्छ,
because it's the nature of Christ.
किनकि यो ख्रीष्टको स्वभाव हो।
And it's beautiful when we see that happen.
र जब यो कुरा हुन्छ, यो सुन्दर कुरा हो।
In 1 Corinthians 4, there's a verse, verse 7,
पहिलो कोरिन्थी 4 अध्यायमा त्यहाँ एउटा verse छ, सातौं पद,
that says that what do you have that you did not first receive?
तिमीसँग के छ जुन तिमीले पहिलो प्राप्त गरेनौ?
That's a good question.
यो राम्रो प्रश्न हो।
If I have something, maybe I can call it my own,
यदि मसँग के भएको भए सायद म भन्न सक्छु यो चाहिँ मेरो हो,
but it's not really.
तर यो वाकईमा मेरो होइन।
My time is not my own.
मेरो समय मेरो आफ्नो होइन,
My money is not my own.
मेरो पैसा मेरो आफ्नो होइन।
Oops, I say that?
के मैले यो कुरा भने?
My money is not my own.
मेरो पैसा मेरो आफ्नो होइन,
Yeah, my home is not my own.
मेरो घर मेरो आफ्नो होइन,
Oh, my life is not my own.
मेरो जीवन मेरो आफ्नो होइन।
If I have something, I received it.
यदि मसँग केही छ भने त्यो मैले पाएको छु, मैले त्यो पाएको छु।
I received it. I cannot say, well, I'm a hard-working guy and I have made it with my own hands and I have earned my own money.
म यस्तो भन्न सक्दिनँ कि म कठिन परिश्रम गर्ने मान्छे हो र यो सबै कुराहरू मैले बनाएको हो र यो पैसा मेरो हो।
Okay, beautiful.
हो, सुन्दर कुरा हो यो।
Okay. But what do you have it you didn't first receive?
तर तपाईँसँग जे छ त्यो तपाईँले पाउनुभएको हो।
And it's a beautiful thing that God is a rich giver.
हामीलाई थाहा छ कि येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ दिने व्यक्ति हुनुहुन्छ, दिने।
And when you start giving,
र जब उहाँले दिनुहुन्छ, जब तपाईँले दिन थाल्नुहुन्छ,
you find out that you have more and more to give,
तपाईँले यो पाउनुहुन्छ कि तपाईँसँग अझै धेरै छ दिने कुराहरू,
because it just goes through you.
किनकि यो तपाईँको माध्यमद्वारा जान्छ, भएर जान्छ।
Like we spoke about manna.
जब हामी मन्नाको कुरा गरौँ,
The manna was given
मन्ना चाहिँ दिएको थियो,
not to put your mark on it,
त्यसमा चाहिँ कुनै थप्पा लगाउनुको निम्ति होइन,
not to possess it,
त्यो लिनको निम्ति होइन, यो मेरो हो, यो मेरो हो, मेरो हो, यो मेरो मन्ना हो।
and to say, my manna, this is my manna. No, if you try to keep it,
यदि तपाईँले त्यो कुराहरू राख्नुहुन्छ भने
it will rotten, will spoil.
यो सडेर जान्छ, यो नाश हुन्छ।
So it is for you to give.
त्यसैले त्यो दिनु, त्यसलाई दिनु, दिँदै जानु।
Pass it on. Pass it on. God is a rich giver.
परमेश्वर धनी दिने व्यक्ति हुनुहुन्छ, उहाँले हामीलाई अद्भुत कुराहरू दिनुभएको छ।
And He has given us amazing things. Not that we sit on it,
हामी त्यसमा बस्नको निम्ति होइन, तर हामी त्यसलाई दिन्छौँ, सेयर गर्छौँ, बाँडचुँड गर्छौँ।
we pass it on. Sharing, sharing, sharing. And thank you for doing that.
र धन्यवाद तपाईँले यो कुराहरू गर्नु।
I see that beauty in your church here,
यस मण्डलीमा हामी त्यो सुन्दरतालाई हेर्छौँ, पास्टरको जीवनमा हामी हेर्छौँ।
in Pastor's life. I'm very blessed by that.
म उहाँको जीवनद्वारा धेरै आशिषित भएको छु।
And thank you for letting me come here.
धन्यवाद तपाईँले अनुमति दिनुभयो मलाई यहाँ आउनुको निम्ति।
And I will continue being in Nepal a couple of more days.
र म केही समयको निम्ति नेपालमा अझै छु,
But I'm in another program.
तर मेरो आफ्नै केही प्रोग्रामहरू छ।
But I pray that I would have another chance to connect with you before I go.
तर म प्रार्थना गर्छु कि जानुभन्दा अगाडि म अझै तपाईँहरूसँग भेट्न चाहन्छु।
So once again, if God has put into your heart to come to Muscat to our leadership conference in November,
यदि परमेश्वरले तपाईँको हृदयमा चाहिँ यो बोझ राख्नुहुन्छ कि तपाईँ नोभेम्बरमा मुस्कट आउनुहोस् ओमानमा,
just start praying about it.
प्रार्थना गर्नुहोस् ती कुराहरूको निम्ति।
Money is never a problem in God's plan.
परमेश्वरको योजनामा पैसा कुनै समस्याको कुरा होइन।
I'm a living example of that.
उहाँलाई हेर्नुहोस्, उहाँ एउटा जीवित उदाहरण हुनुहुन्छ।
So don't even think that way.
यसरी नसोच्नु होला,
Just keep on asking
माग्दै रहनुहोस्
and God will surprise you.
र परमेश्वरले चाहिँ तपाईँलाई surprise गर्नुहुन्छ।
And pray for us in Oman,
प्रार्थना गर्नुहोस् ओमानको निम्ति,
because the situation there is a little bit critical at the moment.
किनकि त्यहाँको जुन अवस्था जुन छ अहिले गम्भीर छ।
So we need God's protection and
so हामीलाई चाहिँ परमेश्वरको रक्षा चाहिन्छ, परमेश्वरको बुद्धिमत्ता चाहिन्छ।
God's wisdom. Amen.
आमेन।
वाउ, एउटा कुरा याद गर्नु होइन, केही कुरा मात्रै हामी याद गर्नु होइन, मलाई हेर्नु, परमेश्वरले वास्ता गर्नुहुन्छ सधैँभरि होइन। हाम्रो 38 वर्षसम्म त्यो मानिसले चाहिरहेको थियो, येशू ख्रीष्टले वास्ता गर्नुहुन्छ। वाह, याद गर्नुहोस्, परमेश्वर वास्ता गर्ने परमेश्वर। हाम्रो समस्याहरू कुनै पनि कुरा हाम्रो होइन, उहाँको हो। महत्त्वपूर्ण कुरा हामीले सुनेका छौँ, यसलाई हामीले ध्यान दिनको लागि म भन्छु होइन, तपाईँले सुन्नुभएको छ, मैले यसलाई धेरै एक्सप्लेन गरिरहनु आवश्यक छैन। परमेश्वर वास्ता गर्ने परमेश्वर हुनुहुन्छ, सहायता गर्ने परमेश्वर हुनुहुन्छ, हाम्रो प्रभु हुनुहुन्छ। उहाँले जहिले पनि, अनि एकचोटि पास्टर म्याथ्यूले भन्नुभएको थियो होइन, उहाँले आफ्नो टाउको देखाउँदै हुनुहुन्थ्यो, हिजो उहाँले कपाल काट्नुभयो भन्नुहुन्छ। अनि उहाँको टाउको रौँ गर्न अलिक परमेश्वरलाई सजिलो हुन्छ, अलिक कसैको चाहिँ अलिक गाह्रो हुन्छ होइन, अब धेरै रौँहरू छन् होइन। अनि त्यस कारणले परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ। हेर्नुहोस् है, 38 वर्षदेखि त्यो मानिसको वास्ता गर्नु, याद कसैले पनि वास्ता गरेन मानिसको बिचमा।
अनि हामीसँग त्यो स्वभाव छ, तर परमेश्वर वास्ता गर्नुहुन्छ। वा त्यसैको लागि हामीलाई यहाँ राख्नुभएको छ। मानिसहरूलाई येशू ख्रीष्ट प्रेम गर्नुहुन्छ, मानिसहरूलाई सहायता गर्न चाहनुहुन्छ, त्यस कारणले परमेश्वरले हामीलाई यहाँ राख्नुभएको छ। यो महत्त्वपूर्ण कुरा, यसलाई हामीले ध्यान दिउँ। र हामी पास्टर म्याथ्यूलाई thank you भन्छौँ। एकदमै उहाँले समय निकालेर हाम्रो बिचमा हामी सुरुको दिन सोमबार, मङ्गलबार, आज बुधबार होइन, हाम्रो हिजो बुधबारको पनि हामी काक्राबारी गएको थियौँ, धेरै राम्रो भएको थियो एकदमै। उहाँसँग हामीले धेरै कुराहरू सिक्ने मौका पाएका थियौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि पास्टर म्याथ्यूलाई thank you दिनको लागि इन्दुले एउटा गिफ्ट ल्याएकी छिन्, उनलाई पास्टर म्याथ्यू उठेर उहाँलाई दिनेछिन्, लगाइदिनेछिन्।
Oh, my head is very good. Wow. Thank you.
हुन्छ, एउटा गीत गाउनेछौँ। हामी उठौँ।
हामी सबै उठेर। परमप्रभु मेरो गोठालो हुन्छ, उहाँलाई हामी वास्ता गर्नेछौँ।
परमप्रभु मेरो गोठालो हो, परमप्रभु मेरो गोठालो हो, मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिल्लन दिनुहुन्न। उहाँले मेरो पाइलाहरूलाई चिल्लन दिनुहुन्न। सुर्तेको पानी डुल्याउनुहुन्छ, सुर्तेको पानी डुल्याउनुहुन्छ। परमप्रभु मेरो गोठालो हो, परमप्रभु मेरो गोठालो हो, मलाई केहीको खाँचो छैन। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिँदछ, मेरो कचौरा भरिएर पोखिँदछ। परमप्रभु मेरो गोठालो हो, परमप्रभु मेरो गोठालो हो, मलाई केहीको खाँचो छैन।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ। परमेश्वर पिता, तपाईँ हामीलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ, हामीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ, हाम्रो साथमा हुने परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। सबै कुरा तपाईँले हामीलाई दिनुभयो। धन्यवाद आजको वचनको लागि, पास्टर म्याथी र उहाँको यात्राको लागि, सबै कुराको लागि धन्यवाद चढाउँदै जय जयकार गर्छौँ र सबै कुरा मिलेर तपाईँको महिमा भएको होस्। प्रभु, धन्यवाद चढाउँछौँ। हामी प्रत्येक यहाँ जतिजना छौँ प्रभु, साँच्चै हामी समस्यामा, फिक्रीमा, चिन्तामा, डरमा, त्रासमा, बिमारमा, समस्यामा छौँ भने हामी भनौँ, प्रभु मलाई निको पार्नुहोस्, मलाई चङ्गाइ दिनुहोस्। तपाईँ वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ जान्नुहुन्छ मेरो अन्तस्करण, मेरो सम्पूर्ण कुरा तपाईँलाई थाहा छ। प्रभु, मलाई निको बनाउनुहोस्, मलाई चङ्गाइ दिनुहोस्, मलाई छुटकारा दिनुहोस्। साँच्चै नै उहाँ हाम्रो वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। प्रत्येकलाई लिनुहोस् प्रभु, बिरामी छोकीलाई चङ्गाइ दिनुहोस् परमेश्वर पिता, निको पार्छ। अरू बिरामीहरूलाई, यहाँ रहनुभएका जो बिरामी हुनुहुन्छ प्रभु, तपाईँले निको बनाउनुहोस्, चङ्गाइ दिनुहोस्, छुटकारा गर्नुहोस् प्रभु। धन्यवाद चढाउँछौँ यो सुन्दर समयको लागि, आजको चर्चको सेवाको लागि, तपाईँ हाम्रो साथमा हुनुभएको लागि। सबै कुरा तपाईँको हातमा राख्छौँ, हामी दिन्छौँ प्रभु तपाईँलाई। हाम्रो प्राण, आत्मा, शरीर, हाम्रो बेटी, हाम्रा सबै कुरा हामी तपाईँको चरणमा अर्पण गर्छौँ। तपाईँले लिनुहोस् परमेश्वर। तपाईँ महान परमेश्वरलाई धन्यवाद चढाउँदै जय जयकार गर्दै सम्पूर्ण कुरा तपाईँको हातमा राख्दछौँ। तपाईँले सहायता गर्नुहोस्, सबै कुरा मिलेर तपाईँको महिमा भएको होस्, येशू प्रभुको नाममा आमेन। हुन्छ, जय मसीह।